आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई गणकको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। गणकको लागि यहाँ 20 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यो सूचना चाहिँ हाम्रो 2082 साल 11 महिना 25 गतेका दिन प्रकाशित भएको हो। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलनको लागि गणकको आवश्यकता परेको हुनाले यो जब भ्याकेन्सी खुलाइएको हो र करारमा खुलाइएको छ। यो सूचना प्रकाशित भएको मितिले तपाईले 15 दिनभित्र चाहिँ यसमा एप्लाई गर्न पर्ने हुन्छ। सूचना चाहिँ हाम्रो 11 महिना 25 गते प्रकाशित भएको छ। तपाईले 25 गतेलाई मिलाएर 15 दिनभित्र चाहिँ एप्लाई गरिसक्न पर्नेछ। विज्ञापन नम्बर तपाईले यहाँ देख्न सक्नुहुनेछ। पद चाहिँ गणक रहेको छ। 20 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसमा एप्लाई गर्नको लागि चाहिने आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईले कम्तीमा 10+2 पास गरेको हुनुपर्नेछ। एन्ड्रोइड फोन भएको र प्रयोग गर्न सक्ने हुनुपर्नेछ। नेपाली भाषा स्पष्टसँग बोल्न र लेख्न सक्ने हुनुपर्नेछ। स्थानीय भूगोल र समुदायको जानकारी भएको हुनुपर्नेछ। अब यसमा एप्लाई गर्नको लागि के के कागजातहरू चाहिन्छ त्यसको बारेमा कुरा गरौँ। तपाईले कागजातहरू चाहिँ स्वयंले प्रमाणित गर्न पर्ने हुन्छ। तपाईले आफ्नो व्यक्तिगत विवरण यानि कि बायोडाटा पेश गर्न पर्ने हुन्छ। एउटा प्रोफेसनल बायोडाटा कसरी बनाउन सकिन्छ भनेर मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटाको लिङ्क राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईले आफ्नो लागि प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ र सिम्पल बायोडाटाको लिङ्क चाहिँ मैले तपाईहरुको लागि कमेन्ट बक्समा पनि पिन गरिदिएको छु। त्यस्तै गरी नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्न पर्ने हुन्छ। तपाईले +2 पास गरेको शैक्षिक योग्यताको प्रमाणपत्रहरू जे जे छ त्यो पेश गर्न पर्ने हुन्छ। यदि तपाईसँग अनुभव छ भनेपछि अनुभव खुल्ने प्रमाणपत्रहरू पनि पेश गर्न पर्ने हुन्छ र पासपोर्ट साइजको फोटो पनि पेश गर्न पर्ने हुन्छ। अब तपाईले यसको लागि चाहिँ भूमिका स्थान नगरपालिका अन्तर्गतको 10वटा वडाहरूमा काम गर्न पर्ने हुन्छ। कार्य अवधि चाहिँ 2083 असार मसान्तसम्म तपाईले काम गर्न पर्ने हुन्छ। परीक्षाको किसिममा चाहिँ तपाईको लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रम चाहिँ तपाईले यस नगरपालिकाको वेबसाइट र कार्यालयहरूबाट पाउन सक्नुहुनेछ। अहिले म तपाईहरूलाई पाठ्यक्रम डाउनलोड गर्न पनि सिकाउने छु। प्राथमिकता चाहिँ स्थानीय बासिन्दा, त्यस्तै गरी तालिम प्राप्त र अनुभवीलाई विशेष प्राथमिकता दिनेछ भनेर भनिएको छ। उमेर चाहिँ तपाईको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तपाईले फारम चाहिँ भूमिका स्थान नगर कार्यपालिकाको कार्यालय नुवाकोट अर्घाखाँचीमा गएर बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल 12 महिना 9 गतेसम्म रहेको छ। तपाईले कार्यालय समयभित्र दरखास्त बुझाइसक्न पर्ने हुन्छ। तलब र सेवा सुविधाको कुरा गर्दाखेरि तपाईले प्रत्येक घरधुरीको रु 50 को दरले तलब पाउनुहुनेछ। थप जानकारीको लागि तपाईले पुष्कर मिश्र रोजगार संयोजकको यहाँ नम्बर दिएको छ, उहाँलाई फोन गर्न सक्नुहुनेछ। यो भ्याकेन्सी चाहिँ हाम्रो भूमिका स्थान नगरपालिका नगर कार्यपालिकाको कार्यालय नुवाकोट अर्घाखाँचीको लागि खुलाइएको छ। अब चाहिँ म तपाईहरूलाई यसको पाठ्यक्रम कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले भूमिका स्थान नगरपालिका लेखेर सर्च गर्नुहोला। अब यहाँ रहेको पहिलो लिङ्कमा तपाईले यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यस संस्थाको अफिसियल वेबसाइटमा पुग्नुहुनेछ। अब वेबसाइटमा आइसकेपछि चाहिँ अब तपाईले गणक आवश्यकता सम्बन्धी सूचना चाहिँ यहाँदेखि हेर्न सक्नुहुनेछ, जसमा तपाईहरूलाई यहाँदेखि ओपन गरेर देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो जब भ्याकेन्सीको सूचना रहेको छ। यस नगरपालिकाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईले अनलाइन फारम चाहिँ वेबसाइटदेखि पाउन सक्नुहुन्न, किनभने वेबसाइटमा अनलाइन फारम राखिएको छैन। तपाईले अफलाइन एप्लाई गर्ने हो भने चाहिँ कार्यालयमै जान पर्ने हुन्छ। यदि तपाई अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भनेपछि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर उहाँसँग तपाईले यसको लागि एप्लिकेसन फर्म मगाउन सक्नुहुनेछ र सूचना पनि पाउन सक्नुहुनेछ। म तपाईहरूको लागि भिडियोको अन्त्यमा चाहिँ जब एप्लिकेसन फर्मको स्याम्पल राखिदिनेछु, त्यो तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यसपछिको स्याम्पल तपाईले हेर्न सक्नुहुनेछ र मगाउने भए यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईले मगाउन सक्नुहुनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो सामु एप्लिकेसन फर्म चाहिँ आइसकेको छ। मैले त्यहीँ रहेको नम्बरमा कन्ट्याक्ट गरेर यो फर्म मगाएको छु। अब एप्लिकेसन फर्म चाहिँ हाम्रो यस्तो रहेको छ, करार दरखास्त फारम भन्ने रहेको छ। यहाँ तपाईले आफ्नो डिटेल भर्न पर्ने हुन्छ। यस्तै गरी अर्को फर्मको नमुना पनि म तपाईहरूलाई यहाँ देखाउन गइरहेको छु। प्रवेश पत्रको नमुना चाहिँ यहाँ यस्तो रहेको छ, यो पनि एप्लिकेसन फर्ममै समावेश हुनेछ। र अर्को तपाईको यहाँ रहेको छ जसमा चाहिँ तपाईले आफ्नो शैक्षिक योग्यता, अनुभव सम्बन्धी विवरणहरू भर्न पर्ने हुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो छाप लगाएर यहाँ चाहिँ सिग्नेचर गर्न पर्ने हुन्छ। फारमको नमुना चाहिँ यस्तो रहेको छ। तपाईले यो चाहिँ यहाँ रहेको नम्बरमा कन्ट्याक्ट गरेर यो सरसँग भनेर मगाउन सक्नुहुनेछ अथवा तपाईले यस संस्थामा गएर अफलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईलाई को लागि चाहिने सम्पूर्ण कुराहरू हामीले कमेन्ट बक्स र डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईलाई एप्लाई गर्दा केही समस्या पर्यो भनेपछि तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।